सम्पूर्ण कक्षा 7 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई आजको यस 33औं दिनको कक्षामा म हार्दिक स्वागत गर्न चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, हामीले यसभन्दा अघिल्लो कक्षामा हाम्रो पाठ्यपुस्तकको पाठ 8 मा रहेको वाद विवादको अध्ययन गर्दै थियौँ। विदेशको बसाइभन्दा स्वदेशको बसाइ राम्रो पक्ष र स्वदेशको बसाइभन्दा विदेशको बसाइ विपक्ष, पक्ष र विपक्षमा रहेर तर्कहरूको सन्दर्भमा कुरा गरेका थियौँ र हामीले यसै सन्दर्भमा पहिलो वक्ता महाकाली चौधरीको भनाइ जुन पक्षबाट आएको थियो विषयको, यसको बारेमा हामीले अध्ययन गरिसकेका छौँ भाइ बहिनीहरू। अबको पालोमा हामी दोस्रो वक्ता शरद ठाकुरका भनाइलाई अध्ययन गर्दैछौँ जुन विषयको विपक्षमा छ। यहाँ सम्बोधन गरिएको छ यस कार्यक्रममा सभापतिज्यू, निर्णायक मण्डल, गुरुवर्ग, तपाईँले हेर्नुहोला। र सम्बोधन गरेपछि शरद ठाकुरले के भन्नुभएको छ भने, मेरा पूर्ववक्ता मित्रले जुन तर्क दिनुभयो उहाँको तर्कसँग म सहमत हुन सक्दिनँ, किनभने आफ्नो व्यक्तिगत विकास र सुविधाका लागि मानिसले जहाँ राम्रो वातावरण पाउँछ त्यहाँ बस्ने छुट पाउनुपर्छ। स्वदेशको माया स्वदेशको माया भनेर केही विकास छैन, केही अवसर छैन, केही व्यवस्था छैन, देशको माया मात्रै गरेर त्यही ठाउँमा बसेर मात्रै छुट हुनुपर्छ। स्वदेश न विदेश, संसारका जुनसुकै ठाउँ पनि मान्छेको आफ्नै हो। त्यसैले देशभक्तिका नाममा मानिसलाई साँघुरो घेरामा खुम्च्याएर राख्नु हुँदैन। यदि त्यस्तो तर्क आउँछ भने म त्यस्तो तर्कसँग कुनै पनि हालतमा सहमत हुन सक्दिनँ, म त्यो तर्कलाई स्वीकार्न सक्दिनँ। घरमा छैन थोत्रो भुने, खावा नभई नहुने भन्ने चाहिँ एउटा उखानलाई उनले यहाँ ल्याएका छन्। घरमा छैन थोत्रो भुने, खावा नभई नहुने भनेको मतलब भाइ बहिनीहरू, घरमा एउटा थोत्रो भाँडो पनि छैन, थोत्रो भाँडो पनि छैन भने त्यहाँ दुध तताएर त्यसको कुरौनी बनाएर कसरी खाने? घरमा भाँडै छैन तर कुरौनी खान पर्छ, कसरी सम्भव छ? दुध तताउने भाँडो चाहियो नि भन्ने अर्थ दिन्छ यसले। आफ्नो देशमा केही पनि नभएपछि व्यक्तिको देशभक्तिको खोक्रो नारा मात्र लगाएर त हुन्न नि। नेपालको मान्छेहरू दिनदिनै किन विदेश गइरहेका छन् भन्ने कुरालाई ल्याउनु। पहिलो कुरा त यहाँ रोजगारीको अवसर छैन, दोस्रो कुरा यहाँ श्रम, सिप र योग्यताको कदर गर्ने परिपाटीको पनि विकास भएको छैन हाम्रो देशमा। शरद ठाकुरको भनाइ भाइ बहिनीहरू। तेस्रो कुरा यहाँ गरिबी, अशिक्षा र अन्धविश्वास व्याप्त छ, यहाँ केही पनि छैन, यहाँ गाह्रो छ। त्यसकारण मान्छे, योग्य मान्छे, सक्ने मान्छे, नसक्ने मान्छे, जस्तो सुकै मान्छेले पनि आफ्नो योग्यता दक्षतालाई भ्याउने यदि वैदेशिक रोजगारमा अवसर पायो भने गइरहेको छ। 21औं शताब्दीमा पनि यस्तो अविकसित ठाउँमा बसिरहनुपर्छ भन्ने तर्कको कुनै अर्थ छैन। सुख, स्वतन्त्रता, साधन स्रोत, पूर्णता प्रविधिको प्रयोग र इच्छाअनुसारको जीवन जिउने अवसर जहाँ प्राप्त हुन्छ मान्छेले त्यहीँ बस्ने अवसर पाउनुपर्छ, मान्छे त्यहीँ बस्छ। मलाई लाग्छ नेपालमा यी सब कुरा पर्याप्त हुँदैनन्, त्यसैले मानिसहरू क्रमशः विदेशिँदै गएका छन्। वास्तवमा यो ठिकै कुरा हो। राष्ट्रियताको सङ्कुचित सोचाइमा परेर आफ्नो जीवन बर्बाद पार्नुहुन्न। त्यसैले गरिब देशमा बसेर दुःख पाउनुभन्दा विदेशमै बसेर सुख भोग गर्नु आवश्यक हुन्छ मलाई लाग्दछ। शरद ठाकुरका भनाइहरू। सभापति महोदय, कुरा के हो भने बसाइ जहाँको भए पनि मानिसले सुख सुविधा पाउनुपर्छ। यदि विदेशमा बस्दा मानिस सुखी हुन्छ भने उसलाई विदेश बस्नबाट वञ्चित गरिनुहुन्न। त्यसैले म पुनः स्वदेश भक्तिका नाममा विदेशमा बसोबास गर्न हुन्न भन्ने तर्कलाई, स्वदेश भक्तिका नाममा विदेशमा बसोबास गर्नै हुन्न भन्ने तर्कलाई खण्डन गर्दै विदेशमै बसेर भए पनि मान्छेले सुखी जीवन बिताउनुपर्छ भन्ने तर्क शरद ठाकुरका भाइ बहिनीहरू। यसपछि यसरी उनले स्वदेशमै बस्नुपर्छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, विदेशमा जहाँ गए पनि त्यस्तै हो, आफ्नो देशलाई माया गर्नुपर्छ, आफू जन्मिएको ठाउँ आफ्नो माटोलाई माया गर्नुपर्छ भन्ने पक्ष आयो पक्षमा। अनि शरद ठाकुरको विपक्षमा भाइ बहिनीहरू यस्तै हो। अब यसपछि तेस्रो वक्ताको रूपमा विक्रम श्रेष्ठ, उनी फेरि विषयको पक्षमा बोल्छन्। हेर्नुहोस् उनका तर्कहरू के छन् त भन्नुहुन्छ। अब उनी पनि विषयको पक्षमा हो, स्वदेशमै बस्नुपर्छ, स्वदेशलाई माया गर्नुपर्छ। उहाँले भन्नुभयो सम्बोधन गरिसकेपछि, मेरा विपक्षी मित्रले भर्खरै राख्नुभएका तर्कहरू भ्रामक छन्, भ्रम सिर्जना गर्छन्, वास्तविक त छैनन्। यस्ता तर्कहरूको पछि लाग्ने हो भने मानिसमा स्वदेश भक्ति सदाका लागि नष्ट भएर जान्छ। मानिस आफ्नो व्यक्तिगत स्वार्थमा साँगुरिन्छ, संसारबाट दया माया र भावनाको कुराहरू पनि लोप हुन्छन्। यस्तो कुरा गरेर हुन्छ। आफ्नोपन, आफ्नो माटो, आफ्नो देशलाई माया नगर्ने भने, आफ्नो घर परिवारलाई माया नगर्ने भने दया माया करुणाको भावना हराएर जान्छ, स्वार्थको कुरा मात्रै आउँछन्। सभापति महोदय, त्यस्तो गर्नु हुँदैन। वास्तवमा उहाँको तर्कहरू अत्यन्त शुष्क, स्वार्थी र विदेशमुखी छन्। शुष्क छन्, स्वार्थी छन्, विदेशमुखी छन्। आफ्नो आफ्नो मात्रै फाइदा हेर्ने होइन, आफ्नो नैतिकता, हार्दिकता, कर्तव्य पनि हेर्नुपर्छ। संस्कृतमा एउटा भनाइ छ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, अर्थात् जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि ठुला हुन्छन्। सुख सुविधा र भौतिक आनन्दको नाममा स्वदेशलाई बिर्सनु भनेको आफैलाई बिर्सनु हो। नेपालीहरू दिनानुदिन पलायन भइरहेको कुरा बडो दुःखदायी छ। विदेशमा गएर कृत्रिम जीवन जिउन र छाडा संस्कृतिमा रमाउन मानिसहरू जति हतारिएर विदेशिएका छन् त्यति नै छिटो तिनीहरूको निजीपन गायब हुन्छ र उनीहरू पहिचानविहीन हुन पुग्छन्। हिमालको चिसो हावा, धाराको कल कल पानी, चौतारीका बरपिपल अनि सरल जीवनशैली विदेशमा कहाँ पाइन्छ? विदेशीहरू भावनाहीन निरस किसिमका हुन्छन्। न उनीहरूसँग भाषा मिल्छ, न धर्म संस्कृति, न परम्परा नै। स्वदेश वा विदेश, स्वदेश वा आफ्नो राष्ट्रभक्तिको पहिचानको मुख्य आधार, स्वदेश आफ्नो राष्ट्रभक्तिको पहिचानको मुख्य आधार हो। त्यसैले हरेक व्यक्तिले स्वदेशलाई मुटुमा सजाएर राख्नुपर्छ। स्वदेशको विकास निर्माणमा सहभागी भएर आफू जन्मिनुको सार्थकता कायम गर्नुपर्छ। म यो देशमा जन्मिएँ, मेरो केही कर्तव्य छ, यो राष्ट्रलाई मैले केही गर्नुपर्छ भन्ने कायम गर्नुपर्छ। भारतका प्रसिद्ध चिन्तक स्वामी विवेकानन्दले स्वदेशलाई पवित्र तीर्थ मानेका छन्। हाम्रा मित्रले भने चाहिँ स्वदेश भक्ति साँगुरो घेरा होइन, बरु यो त जीवनको मुख्य मुख्य लक्ष्य हो। सभापति महोदय, जनामण्डी बच्छ, 4 मिनट भइसक्यो। स्वदेशमै बसेर स्वदेशकै विकासमा आफ्नो श्रम र सिपलाई खनाई यो देशलाई विकसित पुर्याउनुपर्छ, स्वदेश माया बिर्सनुहुन्न भन्दै यी विक्रम श्रेष्ठ तेस्रो वक्ताको भनाइ अन्त्य भएको छ भाइ बहिनीहरू। त्यसै गरी चौथो अन्तिम वक्ता उर्वशी सुब्बा, उनी अब केमा बोल्ने भन् त भन्दा विपक्षमा। हेर्नुहोस् भाइ बहिनीहरू, यस्तो हुन्छ वाद विवाद प्रतियोगिता, एउटा पक्षमा बोल्छ, फेरि उसको खण्डन गर्छ, फेरि अर्कोले अर्को खण्डन गर्छ, फेरि अर्कोले। अब ए हेर्नुहोस् यिनको पालोमा हेर्नुहोस् यिनले के भन्छन्। सम्बोधन गरेपछि म आजको वाद विवादको विपक्षमा आफ्ना तर्कहरू यहाँहरू सामुन्ने पेश गर्न उपस्थित भएकी छु। मलाई लाग्छ स्वदेश, अब यिनले पनि स्वदेशमा बस्ने मात्रै होइन, विदेशमा पनि जान पाउनुपर्छ। मान्छे यायावर घुमन्ते फिरन्ते प्राणी हो, उसले आफ्नो जीवन आफ्नो किसिमले बिताउनु पाउनुपर्छ भन्ने कुरा राख्छन्। मलाई लाग्छ स्वदेश भक्तिको सुगा र टाइले मानिसलाई भ्रममा पारेर सानो परिधिमा सीमित गर्ने कुरा स्वीकारयोग्य हुँदैन। सानो घेरामा थुनिनु हुँदैन। वास्तवमा मानिसको व्यक्तिगत विकास स्वदेशमा बसेर होइन, विदेशमा बसेर हुन्छ। उसले आफू जन्मे हुर्केको देशलाई राम्ररी चिनेकै हुन्छ नि। अब उसलाई आफूलाई अझ विकसित गर्ने आवश्यकता पर्यो भने जाने कहाँ त? त्यो ठाउँ विदेश नै हो। विदेशमा गएर त्यहीँ आत्मनिर्भर बन्न सक्ने मानिस, विदेशमा गएर त्यहीँ आत्मनिर्भर बन्न सक्ने मान्छे पो पुरुषार्थी हो त। कहाँ स्वदेशमै लर्खराएर बस्नेहरू बहादुर हुन्? विदेशमा गएर पनि फलानाको छोराछोरीले कस्तो उन्नति गरेछ भन्ने नाम चलाउनु पर्छ।
हेर्नुहोस् कस्तो दमदार तर्क। आफ्नो ठाउँमा त जसले पनि नाम चलाउँछ। नेपालकै सन्दर्भमा कुरा गर्दा हामी पनि हेर्न सक्छौँ कि आज नेपाल बाहिर बस्ने नेपालीहरू समाजमा कति सम्मानित छन्। यसरी उनले आफ्ना तर्कहरू राखेका छन्। उनीहरूले विदेशमै बसेर पनि धन मान दुइटै कमाएका छन्, भौतिक सुख सुविधामा रमाएका छन्, आनन्दी जीवन जिएका छन्, आफ्ना मूलभूत चाडपर्व र धर्म संस्कृतिले महत्त्व दिएकै छन्। यति मात्रै होइन, उनीहरू विदेशमै बसे पनि स्वदेशको विकासमा पनि चिन्तित छन्। त्यसैले स्वदेशमा बसेर मात्रै देशभक्ति हुन्छ भन्ने होइन सभापति महोदय, विदेशमै बसेर पनि देशभक्तिको कुरा गर्न सकिन्छ भन्छन्। यतिमा जनघन्टी भन्छ र उनले फेरि भन्छन्, चाहे स्वदेशमा होस् चाहे विदेशमा होस्, मनमा भावना भए स्वदेशलाई उठाउन सकिन्छ, विदेशमै बसेर पनि स्वदेशलाई सहयोग गर्न सकिन्छ। कति मान्छे विदेशमै बसेर पनि त नेपाललाई सहयोग गरिरहेका छन् नि भन्छन् उनले। स्वदेशमै बसेका मान्छेले पनि देशलाई खोक्राइरहेका, रित्ताइरहेका धेरै उदाहरण छन्। स्वदेश देशभक्तिको कुरा गर्ने, त्यस कारणले म भन्न चाहन्छु विदेशमा बसेर पनि स्वदेशको माया गर्न सकिन्छ। त्यस कारणले स्वदेशको बसाइभन्दा विदेशको बसाइ पनि नराम्रो होइन, राम्रै हुनसक्छ भन्ने तर्कहरू यिनले राखेकी छिन्। र यति सँगसँगै हाम्रो यो पाठको यी चारजना वक्ताको कुराहरू सिद्धिएको छ। पक्कै पनि बुझ्नुभयो होला भाइ बहिनीहरू, यसरी पक्ष विपक्षमा रहेर गर्ने हो। तपाईँले यसमा रहेका अभ्यासको प्रश्न नम्बर 2 र 3 आजको गृह कार्यको रूपमा गर्नुहोला भन्दै मैले आजको यो कक्षालाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद।